दिउँसोको 4 बजेको थियो, के खाने त भन्ने कुरा भयो। अब त्यही पिरो चाउचाउ खाम करेन्ट भन्ने सल्लाह भयो। अनि त्यसपछि रिजन भान्जा गएर चाउचाउ लिएर आउनुभयो, चाउचाउ र डिउ लिएर आउनुभयो। अनि यता मैले पानी बसालेको थिएँ, पानी उम्लिने बेलासम्म। अनि जाम हामी घुमेर आम भन्नुभयो। अब फुपू भँदै घुम्न जान लाग्नुभयो। चाउचाउ पाक्ने बेला त हामी आइसक्छौँ भन्दै जानुभयो फुपू भँदै। ल ल हुन्छ जानु न त भने मैले। यता पानी बसालेँ, चाउचाउ हाल्दै थिएँ। अनि त्यतिन्जेलसम्म म बाहिर आएँ। बाहिर आएर भित्र जाने बेलासम्म चाउचाउ रेडी भएको थियो उम्लेर। अनि त्यसपछि मैले भान्जालाई डिउ लिएर आउनु भनेर डिउ लिनु पठाएको थिएँ। सानो डिउ लिएर आउनु भएछ कि ठुलो लिएर आएर यसरी खाम्ला भन्ने भएको थियो, किनभने दिउँसो त गर्मी थियो नि त। अहिले हेर्नु न कालो निलो अँधेरो भएको छ, पानी आउनलाई ठिकठिकै ठिक्कै अब चुइन्छ जस्तो भइरहेको थियो। अनि मैले त्यत्तिकैमा यताउता गर्दा गर्दा चाउचाउ पनि पाकेर रेडी भयो। अनि त्यसपछि मैले मरमसलाहरू सबै मसलाहरू मोल्न थालेँ चाउचाउको। अनि करेन्ट चाउचाउ को कसको फेभरेट हो साथीहरू? त्यसमध्ये हामी सबैको पनि करेन्ट चाउचाउ एक फेभरेट चाउचाउ हो के। अनि त्यसपछि यस्तो मिठो लाग्छ। अनि मैले रिजनलाई बोलाएँ, आउनु रिजन, चाउचाउ रेडी भयो खानलाई, कतिको पिरो खानुहुन्छ भने। अनि आमै र रिजनले चाहिँ धेरै पिरो खानुहुन्न, अनि त्यही भएर उहाँहरूलाई कम्ताको पिरो हालेर दिएँ। अनि मैले चाहिँ नानीले र मैले चाहिँ अलि पिरो खान्छौँ, पिरो खाने भएको कारणले अर्को मसला पनि थपेर मोलमाल गरेँ। अनि त्यसपछि नानीहरू पनि आइपुग्नुहुन्छ। आएर अनि मैले नानीहरूलाई चाउचाउ खान दिन्छु नानीलाई पहिला। त्यसपछि अनि हामी चाहिँ दुईजना बसेर खाऊँ न त, किन यसो भिडियोमा नि देखाउनुहुन्छ भन्ने भयो। यस्तो मिठो भएको थियो चाउचाउ फेरि। अनि मेरो बाबुले फेरि यस्तो डिस्टर्ब गरिरहेको थियो हामीलाई, चाउचाउ खाने रे, पिरो चाउचाउ खाने भन्दै, डिउ खाने भन्दै, डिउ नदिउँ बच्चाहरूलाई भनेको माने पो, अनि बच्चा न त हो भन्नुभयो। अनि त्यसपछि तलतिर बाजेले यो टिप्दे त भनेर बोलाउनु भयो नानीलाई। अनि नानीले ल ल टिपिदिन्छु भनेर जानुभएको थियो। त्यो लौका हाम्रो लौका हो क्या, हामीले माथितिर मैले लगाएको लौका तल छानामा गएर मजाले फल्छ त्यो फेरि। अनि त्यतै जाने खाने। अनि तिमीहरूले खान्छौ कि नै भन्नुभएको थियो, नाइ खान्न भनेको थिएँ मैले। खा यत्रो हामी के गर्न खाने हो भन्नुभयो। ए बाजेले हुन्छ त ठिकै छ आधा दिनु नि त भने, सानो आधा लिएर आएँ। अनि खाजा खाएको चाउचाउहरू खाएको भाँडाहरू थियो पखाल्न, अनि मैले बाहिर लगेर पखाल पुखाल गरेँ। नानीले म माझ्छु भाउजू भन्नुहुन्थ्यो, हुँदैन नमाज्नु भने। अनि नानी उता बाहिर एकछिन बाटोतिर घुम्न जानुभएको थियो, त्यही त मैले भाँडासाँडा पखालेर लिएर आएँ। पछि पानी परिरहेको थियो, सिमसिम सिम पानी परिरहेको थियो। अनि खानासाना खान दिएँ मैले रिजनलाई, भात बसालेर पनि खानासाना खानुभयो। अनि त्यतिन्जेलसम्म साँझ परिसक्यो, एकछिन बसेर नानीहरू जानुभयो बाई बाई गर्दै। अनि मेरो बाबु फेरि रोएर पछ्याएर अचम्मै गरेको थियो। अनि बाबुलाई भुलाउँदै हुनुहुन्थ्यो नानीले। अनि त्यहाँदेखि ऊ फेरि मानेकै थिएन कि बिचरा।